शेयर बजारका केही लगानीकर्ताले आइतबार पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डमा ताला लगाएपछि केही समय बोर्डको काम प्रभावित भयो। लगानीकर्ता दबाब समूहले बिहान ८ बजेदेखि तालाबन्दी गरेपछि बोर्डको काम प्रभावित भएको हो। लगानीकर्ताले बोर्डमा तालाबन्दी गरेपछि कर्मचारी कार्यालय प्रवेश गर्न पाएका थिएनन्। त्यसपछि बोर्डले सुरक्षाकर्मी डाकेको थियो। बोर्डले लगानीकर्तालाई वार्तामा आएर समस्या समाधान गर्न आग्रह गरे पनि लगानीकर्ताले ताला लगाइरहेका थिए। त्यसपछि सुरक्षाकर्मीले बोर्डको कार्यालयमा लगाएको ताला तोडेको हो। प्रहरी परिचालन भएपछि लगानीकर्ता आक्रोशित हुँदै आन्दोलनलाई थप चर्काउने बताएका छन्। लगानीकर्ता दबाब समूहले शेयर बजारको विकास र विस्तारका लागि भन्दै विभिन्न ३२ बुँदे मागहरू राख्दै आएका छन्। लगानीकर्ताले शेयर बजारको विकासका लागि धितोपत्र बोर्ड बाधक भएको आरोप लगाउँदै विभिन्न आन्दोलनका कार्यक्रम तय गरेका हुन्। बोर्डले भने सरकारले लगानी सम्मेलनको तयारी गरिरहेका बेला लगानीकर्ताले आन्दोलन गर्न नहुने भन्दै वार्तामा आउन आग्रह गरेको छ।